नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बालेन शाह मेयरका रूपमा काठमाडौँमा निर्वाचित भएपछि उनको पहिलो धोको थियो काठमाडौँ महानगरपालिकालाई चिटिक्क र सफा बनाउने। त्यसका लागि लगातार ओहिरिएको आलोचनाका बावजुद बालेनले काठमाडौँका अवैध संरचना हटाउने, फुटपाथ खाली गर्नेदेखि लिएर जोडबलले जे जे गर्न सक्थे सबै गरे। तर उही त हो, बुझ्नेले कुरा नबुझेपछि भने चाहिँ फुटपाथ व्यवस्थित गर्न बालेनले चलाएको अभियान व्यापारीदेखि घर धनीले मानेनन् र अझै पनि फुटपाथ अतिक्रमण पूर्ण रूपमा हटेको छैन। यता आजकल बुढा नीलकण्ठ मन्दिर आसपासमा राति राति सडकको दुई लेनमध्ये एक लेनमा सवारी पार्किङ गर्ने र सडक अस्तव्यस्त पार्ने क्रम बढेको छ, जसले दुर्घटनाको जोखिम समेत बढाएको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँका सडकमा हुने पार्किङको समस्या हटेन। बुढा नीलकण्ठमा राति अव्यवस्थित पार्किङ मौलायो। फुटपाथ मिच्ने र अतिक्रमण हुने क्रम अझै जारी। यो दृश्यमा देखिएको स्थान काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 5 मिलन चोकको हो, जहाँ आजकल रातको समयमा हुने अव्यवस्थित पार्किङ मौलाएको छ। मिलन चोकदेखि विष्णुमतीसम्मको सडक सार्वजनिक र निजी सवारी पार्किङले आजकल भरिन थालेका छन्। सवारी गुड्न बनाइएको यो सडकमा नगरपालिकाले नै पार्किङको अनुमति दिँदा यो क्षेत्र पार्किङका कारण अस्तव्यस्त बनेको छ भने दुर्घटनाको जोखिम समेत बढेको छ। बुढा नीलकण्ठ नगरपालिकाको नारायणथान परिसरमा सडक अतिक्रमण गरेर पार्किङ गर्ने प्रवृत्ति बढेको छ। यो क्षेत्रको सडकलाई रातिको समयमा पार्किङ स्थल नै बनाएर सवारी साधन पार्क हुने गरेको हो। मिलन चोकदेखि विष्णुमतीसम्म सार्वजनिक र निजी सवारीहरूको पार्किङ स्थल बनाइएकोले दुई लेनको यो सडकमा एक लेन सवारी पार्किङले नै ढाकिएको हुन्छ। यसरी लामो लाइन लगाएर सवारी राख्दा सवारी आवत जावतमा शास्ति भोग्नु परेको र दुर्घटनादेखि आपराधिक गतिविधि समेत बढ्न थालेको स्थानीय बताउँछन्। तर अव्यवस्थित पार्किङ हटाएर सडक खाली गराउनुको सट्टा नगरपालिकाले सवारी पार्किङका लागि स्वीकृति दिएको स्थानीयको आरोप छ।
हामीले यहाँ बस राख्न दिएका थिएनौँ, यो हाइवे रोड पर्यो र धेरै जस्तो यहाँ घटना पनि भइरहेको छ, एक्सिडेन्टहरू। त्यो कारणले गर्दाखेरि पनि हामीले यहाँ राख्न नदिएको र नगरपालिकाले चाहिँ नि जबरजस्ती 6 महिनाको चाहिँ नि टाइम राखेर बस पार्कको चाहिँ व्यवस्थित नहुन्जेलसम्मलाई 6 महिनाको टाइम राखेर दिएको छ भन्नेमा सुन्न आएको छ। यसको लागि हामीले ठुलो विवाद पनि भयो, वडादेखि लिएर नगरसम्ममा चाहिँ नि म पनि गएको थिएँ, नगरमा पनि वडामा पनि ठुलो विवाद भयो र यसलाई विभाजन गरेर राख्ने भन्ने कुरा नि भएको थियो। तर विभाजन गरेर ठाउँ ठाउँमा फिजाएर गाडी राख्ने भन्ने भएको थियो। अहिले एकलौटी ढङ्गले चाहिँ नि विष्णुमतीदेखि मिलन चोकसम्म बेलुका भएपछि लाइन हुन्छ यहाँ गाडीहरू। यहाँ कुनै ठुलो अप्रिय घटना घट्ने धेरै सम्भावना पनि छ। हाम्रो पनि बुढानीलकण्ठ नगरपालिकाले एउटा बस पार्क चाहिँ नि थायी रूपमा चाहिँ नि यसको चाहिँ नि समस्या समाधान गरिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो। अब अहिले त यो पार्टीगतले गर्दाखेरि पनि धेरै पार्टीहरू भएर पार्टीले चाहिँ नि तछाड मछाड गर्ने, अनिखेरि खालि कमाउ धन्दा मात्रै गर्ने जुन पार्टी आए पनि, र आफ्नै मात्रै चाहिँ नि जगावट मात्रै गर्ने, आफ्नै कार्यकर्ताहरूलाई आफ्नै चाहिँ नि पार्टीहरूलाई मात्रै उ गर्ने भयो यिनीहरूले। त्यसले गर्दाखेरि अब यो काम अहिले जस्तो अब बुढानीलकण्ठ मन्दिर आसपासको चाहिँ नि अधिकरण भन्ने कुरो चाहिँ नि यो जमानादेखि निस्किएको कुरो, यो अहिले पनि समस्या समाधान हल हुन सकेको छैन। यो बस पार्क भनेको चाहिँ नि बुढानीलकण्ठ बस पार्क पनि जमानादेखिको चाहिँ अहिलेसम्म हल हुन सकेको छैन।
बुढानीलकण्ठ नगरपालिकाले पार्किङ व्यवस्थापन नहुँदासम्मका लागि सार्वजनिक सवारीलाई पार्किङ गर्न दिएको बुझिएको छ, जसका कारण नगरपालिकाले पार्किङको स्वीकृति दिएका कारण ट्राफिकले पनि यो पार्किङ हटाउन सकेको छैन। नगरपालिकाका अनुसार त्यो क्षेत्रमा 5वटासम्म सवारीलाई पार्किङका लागि अनुमति दिएको छ। 5वटा भन्दा बढी सवारी पार्किङ गर्न अनुमति नदिएको नगरपालिकाको दावी छ। यदि धेरै सवारी लाइन लगाएर पार्किङ भएको भए कारवाही गरिने नगरपालिकाले बताएको छ।
त्यहाँ सार्वजनिक यातायातको लागि मात्र चाहिँ त्यो करिब 4 देखि 5 वटासम्म गाडी अट्ने गरी चाहिँ त्यहाँ, किनभने बुढानीलकण्ठको आसपासको क्षेत्रमा अहिलेका तत्कालका लागि कुनै पनि बस स्टप छैन, त्यहाँ बस पार्किङ छैन। त्यो बस पार्किङ नभइसकेको कन्डिसनमा चाहिँ अहिले बाटोमा म्यानेज गर्ने गरी 4 देखि 5 वटासम्म गाडी चाहिँ बाटो पनि अवरुद्ध नहुने र त्यो अरू साधनहरू निर्बाध रूपमा प्रयोग गर्न पाउने र सार्वजनिक यातायात पनि, किनभने पब्लिकका लागि त मस्ट फेरि इसेन्सियल चिज पनि हो, मस्ट इसेन्सियल ट्राभल भेहिकल पनि भएको हुनाले सार्वजनिक बसहरूका लागि चाहिँ 4 देखि 5 वटासम्म वान्स अपन टाइम 4 देखि 5 वटासम्म बसहरू चाहिँ अहिलेका लागि राख्न दिने भनेर एउटा चाहिँ बस पार्क व्यवस्थापन समिति बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षज्यूको संयोजकमा बनेको थियो। त्यो संयोजकत्वमा बनेको त्यो टिमले चाहिँ एउटा निर्णय गरेर अहिलेदेखि चाहिँ 4 देखि 5 वटासम्म बस चाहिँ अब अर्को बस पार्किङको व्यवस्था नहुन्जेलसम्मको लागि, बस पार्कको व्यवस्था नहुन्जेलसम्मको लागि भनेर दिएको हो। र प्राइभेट भेहिकलहरूका लागि चाहिँ हामीले कुनै पनि निर्णय गरेका होइनौँ। प्राइभेट भेहिकलको यदि त्यस्तो अवस्था हो भने चाहिँ त्यो त स्वतःस्फूर्त रूपमा चाहिँ त्यो आफैले पब्लिक आफैले राखेको हुनसक्छ, त्यसमा चाहिँ ट्राफिक कार्यालयले ध्यान दिन जरुरी छ। बुढानीलकण्ठ स्कुलसँग रहेको जग्गा नै अहिलेका लागि चाहिँ त्यहाँ बस पार्क बनाउनको लागि उपयुक्त हो भनेर हामीले त्यो प्लान गरेका थियौँ। तर उहाँहरू पोजिटिभ नभइसकेपछि त्यो अगाडि बढ्न नसक्दा अहिलेका लागि चाहिँ यो बाध्यता हो। तर बाध्यता हुँदाहुँदै पनि धेरै गाडीको घनत्व बढाएर गाडीले चाहिँ त्यहाँ डिस्टर्बेन्स, मैले अघि नै भने दुवैपट्टि गाडीहरू ओहोरदोहोर गर्नका लागि समस्या हुने र त्यसले सामाजिक रूपमा पनि अरू चाहिँ दुर्घटना निम्त्याउने अथवा सामाजिक गतिविधिमा सम्म प्रभावित पार्ने घटनाप्रति चाहिँ हामी सचेत हुन जरुरी छ। त्यस्तो खालको छ भने हामी त्यो समितिलाई ध्यान आकर्षण गराएर त्योतर्फ तपाईँले रातिको समय पनि उल्लेख गर्नुभएको छ, रातिको समयको तर्फको चाहिँ एकपटक इन्सपेक्सन गरेर त्यो ट्राफिक कार्यालयसँग इन्सपेक्सन गरेर यसलाई नियन्त्रण गर्नका लागि चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ।
समयमा बस पार्क निर्माण गर्न नसकेका कारण नगरपालिकाले सडकमा 5वटा सवारी पार्किङको अनुमति दिएको हो। अव्यवस्थित पार्किङ मात्र होइन, काठमाडौँमा फुटपाथ व्यवस्थापन पनि चुनौतीको रूपमा देखिएको छ। लामो समयदेखि चलाइएको फुटपाथ व्यवस्थापन अभियान अझै पनि पूर्ण रूपमा व्यवस्थित हुन सकेको छैन। अधिकांश क्षेत्रको फुटपाथ व्यवस्थित भए पनि कतिपय क्षेत्रका व्यवसायी र सर्वसाधारणले नियमको पालना नगर्दा काठमाडौँ महानगरभित्र अझै फुटपाथको पूर्ण व्यवस्थापन हुन नसकेको हो।
आजकल महानगरले विभिन्न कदमहरू चालेछन् यो व्यवस्थापन गर्नलाई, तापनि कार्यान्वयन भइरहेको छैन। यो व्यवस्थापन गर्नलाई के गर्नु पर्ला भने महानगरको सम्पूर्ण प्रहरीज्यूहरूलाई कडाइका साथ पेस आउनु पर्ला, एकदम निगरानीमा रहनु पर्ला। त्यो व्यवस्थापन गर्नलाई बेला बेलामा एकदम चेक जाँच जस्तो एकदम कार्यान्वयन हुनुपर्ने जस्तो मतलब कार्यविधि अपनाउनु पर्ला। अनि त्यो व्यवस्थित गर्नलाई सीसीटीभी क्यामेराहरू जस्तो साधनहरूबाट सम्पूर्ण प्रत्येक ढङ्गबाट निगरानी गर्नु पर्ला। योबाट व्यवस्थापन हुन सम्भावना अत्यन्त बढ्न जान्छ र योलाई न्यूनीकरण गर्न सकिन्छ जस्तो।
पहिलो नम्बर त नियम कडा गर्नु पर्यो, अनि मान्छेहरूलाई अलि जनचेतना फैलाउनु पर्यो।
दृश्यमा देखिएको काठमाडौँको बागबजारमा फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। फुटपाथमा निर्माण सामग्री राख्नु, सवारी पार्किङ गर्नु, व्यापार व्यवसाय गर्नु गैर कानुनी हो, अर्थात् फुटपाथ मिच्नु नै गैर कानुनी हो। तर पनि काठमाडौँ महानगरले अभियान चलाएर कारवाही गर्न सुरु गर्दा पनि यसको कार्यान्वयन पूर्ण रूपमा हुन सकेको छैन।
फुटपाथमा जुन व्यवसायहरू भइरहेको छ यसको निमित्त चाहिँ नियम कानुन कडा गर्नु पर्यो र नियम कानुन नमान्नेलाई चाहिँ कडै दण्ड दिनु पर्यो। त्यसको साथसाथै हामीले अब जनचेतना र जागरुकता फैलाउनु पर्यो, जस कारण चाहिँ सबै मानिसले बुझुन् कतिको समस्या भइरहेछ रोडमा, जस कारण यो अब रोडको तपाईँको जामसाम यताउति मान्छेलाई हिँड्न डुल्न यो सबै सजिलो हुन्छ।
पहिला नियम कडा गराउनु पर्यो अनि फुटपाथलाई मेन्टेन हुने गरी तिनीहरूले चाहिँ व्यवसाय कहाँ गर्न पाउने भनेर त्यो ठाउँ छुट्याइदिनु पर्यो।
फुटपाथ पैदल यात्रुका लागि हिँड्न बनाइएको हुन्छ। सडकको भागलाई छुट्याएर बनाएका फुटपाथ समेत अतिक्रमण हुँदा पैदल यात्रुलाई समेत शास्ति हुने गरेको छ। तर अझै पनि असन लगायत कैयौँ क्षेत्रमा फुटपाथ अतिक्रमण हुने क्रम रोकिएको छैन। यस्तोमा कैयौँले फुटपाथमा भएको अतिक्रमण हट्नुपर्ने बताएका छन्।
हामीहरू बिहान इन्स्टिच्युट जाने बेलामा हामीले हेरिरहेको छौँ कि यो फुटपाथमा पनि धेरै मान्छेहरू बाइकहरू चलाइरहेको हुन्छन्।
अनि हामी पछाडिबाट जाँदा नि, हामी जाँदाखेरि नि पछाडिबाट गाडीहरू लाउँछन्। अनि हेर्दाखेरि बाटो बाटोमै त्यो कार पार्किङहरू गरेछन्, बाइकहरू राखिदिन्छन् त्यस्तै। अब यस्तो यहाँ यही आग्रह छ महानगरपालिकाबाट कि यस्तो यो फुटपाथमा मान्छे हिँड्ने ठाउँहरूमा यस्तो नगरिदिनु हुन अनुरोध गर्छु।
यो।
सुरुमा त जनचेतना चाहियो, सबैलाई भन्नु पर्यो होइन। अनि फाइनहरू नि हाल्नु पर्यो। अब नटेर्नेहरूलाई त अब फाइन साइन गरेर होइन, जस्तै अब ट्राफिकको चिट काटे जस्तै होइन, त्यसरी नै अब फाइन साइन गऱ्यो भने मान्छेहरूले बुझ्ला।
त्यसो त फुटपाथ पनि व्यवस्थित छैन, भएका पनि उपभोग गर्न पाइँदैन। यसरी फुटपाथ अतिक्रमण हुँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। फुटपाथमा व्यापार व्यवसाय गर्नु नियम विपरीत हो भन्दै महानगर प्रहरीले हटाएको भिडियो सामाजिक सञ्जालमा चर्चा र विरोधसँगै हुने गर्छ। तर महानगरको नियम पालना गरेर सहजीकरण गर्नतर्फ व्यवसायीले चासो नदेखाउँदा महानगरमा आउन आन्तरिक र बाह्य पर्यटक हच्किने गरेका छन्।
सडक व्यवस्थापन गर्नलाई चाहिँ अब के गर्नु, अब मान्छेहरूलाई उठाएर मात्रै भएन होइन, तिनीहरूलाई एक ठाउँमा राम्रो व्यवस्था गरेर उठाउने, अनि त्यहाँ फोहोरहरू नफाल्ने, प्लास्टिक हुन्छ नि, हामीले पसलमा प्लास्टिक दिँदैनौँ, प्लास्टिकहरूको व्यवस्था गर्ने, पार्किङहरू जहाँ पाए त्यहीँ नगर्ने, पार्किङ गर्नलाई पनि एउटा राम्रो ठाउँ हुन पऱ्यो नि त होइन, त्यो बनाउनु पऱ्यो, न त पार्किङ नगर पसल नराख भनेर मात्रै भएन, त्यो पसललाई चाहिँ कहाँ राख्ने त्यो पनि व्यवस्था गरिदिनु पऱ्यो नि त सरकारले होइन, गरेपछि त्यस्तो गरेपछि त हुन्छ होला जस्तो लाग्छ।
देशको राजधानी काठमाडौँ देश तथा विदेशका मानिसहरू घुम्नका लागि आउने गरेका छन्, तर यहाँको अव्यवस्थित फुटपाथले उनीहरूलाई समेत दिक्क बनाउने गरेको छ। फुटपाथ अतिक्रमणले काठमाडौँ उपत्यका कुरूप बन्दै गएको छ। तर सुन्दर महानगरको परिकल्पना गरेका काठमाडौँका मेयर बालेन शाहले काठमाडौँमा धेरै योजनाहरू ल्याएका थिए, तर त्यसको पूर्ण कार्यान्वयन नहुँदा राजधानीको अवस्था नाजुक बन्दै गएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा, सुनिल कोली र सन्तोष चन्दका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवस्थित गर्न चलाएको अभियानका बावजुद पनि फुटपाथ अतिक्रमण हुने क्रम जारी छ। फुटपाथमा निर्माण सामग्री राख्ने र सवारी पार्किङ गर्ने र व्यापार व्यवसाय अझै पनि हुन छाडेको छैन, जसले बालेनको सपना पूरा हुन सक्नेमा शङ्का उब्जिएको छ। यस्तै बुढानीलकण्ठ नगरपालिकामा राति राति अव्यवस्थित पार्किङ मौलाएको छ। मिलन चोकदेखि विष्णुमतीसम्मको सडक हरेक राति सार्वजनिक र निजी सवारीका पार्किङले भरिने गरेका छन् र यसो हुनुमा नगरपालिका नै कारण रहेको बुझिएको छ। तसर्थ यसको व्यवस्थापनमा तत्काल सरकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँकै जुद्धोदय स्कुलमा भएको प्रपञ्च सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सेटिङ भन्ने शब्द तपाईले धेरै सुन्नुभएको होला। यो अङ्ग्रेजी शब्द हो। सेटिङ भन्नुको अर्थ एक अर्का बीचमा जोडिनु भन्ने बुझिन्छ, तर नेपालमा आजकल सेटिङ भन्ने शब्दको चलन चल्ती अर्थ चाहिँ मिलेमतो गर्नु र कुनै पनि अनुचित लाभ लिन मिल्नु प्रवृत्ति हो भन्ने बुझिन्छ। राजनीतिक दल बलकै आडमा शक्ति र पैसाको प्रयोग गरी कैयौँ सेटिङ भएका उदाहरणहरू छन्। त्यसमा पनि सार्वजनिक जग्गा लुट्न सेटिङ भएका त थुप्रै उदाहरण छन्। त्यही उदाहरण मध्ये एक हो काठमाडौँको ठमेल स्थित श्री जुद्धोदय माध्यमिक विद्यालय, जहाँ अहिले एउटा यस्तो सेटिङ चलेको छ कि जसले विद्यालयको जग्गा नै हत्याउन प्रपञ्च गरेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। जुद्धोदय स्कुलको जग्गा हडप्ने व्यापारीको दाउ, विद्यालयलाई सपिङ कम्प्लेक्स बनाउने प्रपञ्च, विद्यालयका पदाधिकारीहरू नि तै चुप मै चुप। राजनीतिक दल बलकै आडमा शक्ति र पैसाको प्रयोग गरी सार्वजनिक जग्गा लुटिएका थुप्रै उदाहरण छन्। त्यही उदाहरण मध्ये एक हो काठमाडौँको ठमेल स्थित श्री जुद्धोदय माध्यमिक विद्यालय।
राणाकालमै सञ्चालन भएको श्री जुद्धोदय माध्यमिक विद्यालयको जग्गा व्यापारीलाई सुम्पिने निर्णय भएको 15 वर्ष पुग्यो। त्यही निर्णय अनुसार विद्यालयले कुल क्षेत्रफलको 60% क्षेत्र तरुण निर्माण सेवा प्रणालीलाई 30 वर्षको लागि लिजमा दिने सम्झौता गरेको थियो। त्यही सम्झौता मुताबिक निर्माण कम्पनीले व्यावसायिक भवन निर्माण गरेको हो। तर निर्माण सुरु भएको 12 वर्ष बित्दा न त निर्माण सम्पन्न हुन सकेको छ, न त विद्यालयले मासिक भाडा नै लिन पाएको छ। क्षेत्रपाटी असन, लैनचोर, नयाँ बजार, सोह्र खुट्टेका बालबालिकाहरू फुटबल, भलिबल, बास्केटबल खेल्न जुद्धोदय आउने गर्थे। तर अहिले विद्यालयसँग विद्यार्थीहरूलाई एकैसाथ राखेर सभा गर्न सक्ने चौरसम्म छैन। विद्यालयले आफूलाई आर्थिक सङ्कटबाट जोगाउन विगतमा पनि बाटोकै मुखमा रहेको जग्गा 15-20 वटा सटरसहित टहरा बनाएको थियो। सोही टहराबाट आएको भाडाले विद्यालयको आवश्यक खर्च धानिरहेको थियो। तर धन देखेपछि महादेवको त्रिनेत्र भने चाहिँ विद्यालयको तत्कालीन प्रधानाध्यापक सूर्यराज शाक्यले विद्यालयको 60% जग्गा व्यापारिक भवन सञ्चालनका लागि लिजमा दिने प्रस्ताव विद्यालयको बैठकमा पेश गरे। व्यापारिक भवन सञ्चालकले मासिक 4,35,000 भाडा तिर्नुपर्ने र विद्यालयको नयाँ भवन निर्माण गरिदिनुपर्ने जस्ता आकर्षित सम्झौता देखाउँदै शाक्यले विद्यालय तथा विद्यालय व्यवस्थापन समितिलाई आफ्नो प्रस्ताव अस्वीकार गर्ने कुनै ठाउँ नै दिएनन्। 2065 साल साउन 4 गते व्यापारी मनोज कुमार मिश्रको तरुण निर्माण सेवा प्रणालीसँग विद्यालयले सम्झौता गर्यो। यो सम्झौता गराउनुमा शाक्यको कस्तो नियत रहेछ भन्ने विद्यालयको वर्तमान अवस्थाले छर्लङ्ग पारेको छ।
स्टुडेन्टको क्यापासिटी अब 1500 देखि 2000 स्टुडेन्ट यहाँ छन्। यहाँ 500 स्टुडेन्टको पनि खेल्ने क्यापासिटी छैन ग्राउन्ड चाहिँ। अब यस्तो गरी भाडामा दिएको छ। अब भाडामा कसरी दिया हो, राम्रो छ छैन, अब यति कुराबाट प्रश्न भइहाल्यो नि। धेरै स्टुडेन्टको लागि भनेरै यो स्कुल त्यसरी स्थापना गरे। यहाँ चाहिँ कमसेकम 2000 स्टुडेन्ट हुन्छ, 2500 हुन्छ। यो पुरानो स्कुल पनि हो, 75-85 वर्ष पुरानो स्कुल हो हैन भनेर गरे हो। तर अहिले चाहिँ यो हालत बनायो। यो के भने जम्मै व्यापारीहरू, भूमाफियाहरू को को लायो थाहा छैन। अब यसलाई हटाउन त अब कसरी हटाउने भन्ने, अब एग्रिमेन्ट गरिसकेको छ, कति वर्षको लागि चाहिँ के भनेदेखि चाहिँ गरेको छ एग्रिमेन्ट, 30 वर्षको लागि लिजमा दिएर त्यसपछि स्कुलै नाममा आउने भन्ने छ हैन। आम्दानी आउने स्कुल पनि चल्यो भनेर गरे भन्ने कुराहरू पनि छन्। अब त्यो के हो त्यो त्यस विषयमा त्यति धेरै थाहा छैन। अब अहिले भत्काउने गरी भन्ने कुरा त नहोला, उसलाई कम्पेन्सेसन पनि दिन पर्ला, लगानी लाउनेले पनि लगायो होला, उसको पनि यसै पैसा त आएन होला। यही हो कि अब कुराहरू।
प्रशस्त खेल मैदान भएको विद्यालयले त्यही खेल मैदान मासेर ठूलो व्यावसायिक भवन खडा गर्न आफ्नो जग्गा लिजमा दिएसँगै विद्यालयको अवस्था नाजुक हुनुका साथै विद्यालयको यस्तो अवस्था हुनुमा जग्गा हडप्ने नियत भएका पदाधिकारीहरूले गर्दा नै भएको भन्दै स्थानीय आक्रोश पोख्छन्।
यसको नक्सा पास पनि छैन यसको त, केही पनि छैन यसको। अब तपाईँको दुईवटा पार्टी मिलाएको छ, खाएको छ। अब स्कुललाई महिनाको 3-4 लाख रुपियाँ कति दिन्छ के अरे यो कन्स्ट्रक्सन कम्पनीले, त्यति हो। बाँकी करोडौँ रुपियाँ जम्मै यिनीहरूले खाछ एग्रिमेन्ट गरेर, होइन। अब बालेन शाह पनि आउनु भएको थियो, दुईचोटि आयो, हेरेर गएको थियो, यता गऱ्यो उता गऱ्यो, खोइ अहिलेसम्म त्यस्तो त केही पनि आएको छैन। तर हामीले भन्नु खोजेको ठिक छ, स्कुलको लागि कुनै खर्च चाहिन्छ, स्कुललाई पैसा चाहिन्छ भने पहिला पनि स्कुल भवन थियो यहाँ, पहिला पनि बाहिर तपाईँको एक लाइन सटर थियो जम्मै पुरै। पहिला पनि तपाईँको महिनाको तपाईँको 20-25 लाख 30 लाख रुपियाँ त भाडा आइरहेको थियो त, किन तपाईँको यो भत्काएर कन्स्ट्रक्सन गर्नु पऱ्यो, होइन? बाहिर एक लाइन सटर निकाल्दै भए आज तपाईँको भित्र फुटबल ग्राउन्ड हुन्थ्यो, टेबल टेनिस ग्राउन्ड हुन्थ्यो, बास्केटबल कोर्ट हुन्थ्यो, सबै थियो त। यो सब तपाईँको चोरहरू काम हो, सब मिलो म त। सबभन्दा पहिला त यो स्कुल छ नि, यो साक्य सर भन्ने सबभन्दा बदमास हो फटा, किन उसको बाउको प्रपर्टी होइन नि, उसले 30 वर्षको लागि कुनै प्राइभेट कम्पनीलाई यो तरुण दल कि तरुण कन्स्ट्रक्सन भन्नेलाई उसले दिएर छ। अनि त्यो तरुण कन्स्ट्रक्सनले दिँदाखेरि भिभोर ब्याङ्कले फाइनेन्स गरेको यो, अनि भिभोर ब्याङ्कले लगानी गरेर बनाउँदा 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 भिभोर ब्याङ्क कङ्गाल भयो। अनि भिभोर ब्याङ्कलाई फेरि तपाईँ नेपाल राष्ट्र ब्याङ्क छ नि, उसले अन्डरमा लिएर नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा थियो यो। अब त्यहाँबाट फेरि अहिले हामीले सुनेको को को मान्छेको हातमा छ अरे, होइन? न बच्चालाई खेल्ने ग्राउन्ड, बाटो हेर्नुहोस् न, बाटो बच्चा स्कुलमा जाँदाखेरि बिहान फ्रेस हुन जान्छ, आउँदाखेरि धुलो पिठो माटो बाहेक के हुन्छ, बच्चै सेतो हुन्छ जम्मै, अब धुलो बाहेक के छ नि भित्र। हाम्रो हिसाबमा भन्यो भने यो स्कुल भोलि डोजर ल्याएर भत्काउनुपर्छ, जस्तो पहिला छ एज it is त्यस्तो स्कुल छ भित्र। स्कुलको लागि इन्कमको लागि केही प्रब्लम छैन, बाहिरको एक line shutter as it is राखिदिनुहोस्, यो डोजर गरेर भत्काएर भित्र ग्राउन्ड बनाउने एज it is पहिला जस्तो, जस्तो पहिला त त्यस्तै।
शासकका छोराछोरीले मात्र पढ्न पाउने समयमा पनि जनताका छोराछोरीलाई पढ्न अवसर प्रदान गर्ने एकमात्र सरकारी विद्यालय हो जुद्धोदय माध्यमिक विद्यालय। जुद्ध शमशेर राणा प्रधानमन्त्री भएको बेला तीर्थराज सिंह सुवालले विक्रम सम्वत 1995मा जुद्ध शमशेरकै नाममा यो विद्यालयको स्थापना भएको थियो। यसरी इतिहास बोकेको विद्यालयलाई सपिङ कम्प्लेक्समा परिणत गरेको स्थानीयहरूको गुनासो छ।
स्कुल ठुलो थियो, कम्पाउन्ड थियो, फुटबल यहाँको मात्र होइन बाहिरको पनि गएर त्यहाँ खेल्थे।
हो कि होइन? बाहिरको पनि गएर त्यहाँ खेल्थे, तर अहिले ठाउँ छैन होइन। अब के गरिदियो, कसरी दियो, यो चाहिँ एउटा ऐतिहासिक स्कुल हो। 9 रोपनी कि 9.5 रोपनी छ जग्गा यसमा। हामीले जो भनौँ नि आइरहेछ त्यसमा चाहिँ 9 देखि 9.5 रोपनी जग्गा छ। अब त्यसमा चाहिँ लगभग लगभग 1-2 रोपनीको त यही नै बनिसक्यो। अनि स्कुल छ एउटा कि दुईवटा छ बिल्डिङ, तर फुटबल खेल्ने यहाँ त सबै खेल्थे नि मान्छेले, छैन। अनि त्यसले गर्दाखेरि अब स्कुल, अब यो ऐतिहासिक स्कुललाई सपिङ कम्प्लेक्स नै बनाए। अब कसले के के गरे अब त्यो त अब भित्री कुरा हो, अब त्यसबारेमा हामीलाई त के थाहा हुन्छ थाहा छैन होइन। तर यो चाहिँ एक किसिमले चाहिँ गलत नै भएको हो।
जुद्धोदय माध्यमिक विद्यालय र तरुण निर्माण सेवा प्रणालीबीच अहिलेसम्म 3 पटक सम्झौता भइसकेको छ। सम्झौता अनुसार व्यापारिक भवन निर्माणको 3 वर्षको अवधि राखिएको थियो, तर निर्माण सुरु भएको 12 वर्ष बित्दासम्म पनि विद्यालयका पदाधिकारीहरू मौन बस्नुले कतै विद्यालयका पदाधिकारीहरू पनि जग्गा हडप्ने दाउमा त छैनन् भन्ने शङ्का उब्जाएको छ। यस्तै सम्झौताका साक्षीहरूमध्येका एक विद्यालयका वर्तमान प्रधानाध्यापक लक्ष्मण पौडेल पनि हुन्, तर पौडेल पनि कम्पनीको षड्यन्त्रलाई ढाकछोप गर्नतर्फ लागेका छन्।
यो चाहिँ हामी 74 साल वैशाख यता चाहिँ यसलाई गणना गर्ने गरी भनेको थियो। खासमा 3.5 वर्षको निर्माण अवधि भनेको छ, पछि पटक पटक थपेर के गरेर हैन अलिक बढाएको छ। अब त्यसरी आर्थिक सपोर्ट अथवा यसलाई आर्थिक रूपमा भरलाग्दो गर्न चाहिँ यसरी आएको छैन। अब यो चाहिँ कस्तो भयो भने एउटा विद्यालय भवन बनाउने एउटा आर्थिक सबलताका लागि पनि 60% चाहिँ तरुण निर्माण सेवाले व्यापारिक भवनको लागि चलाउने र 40% चाहिँ विद्यालयको लागि चलाउने भने पनि अब त्यही नियमित हुन सकेका छैन। विद्यालय चाहिँ तल परेर अथवा एउटा निर्माण सेवा प्रणाली चाहिँ माथि परेको पनि भन्ने भनाइ छ र यो चाहिँ अब व्याख्या नभइकन अथवा त्यस्तो देखिन्छ। जस्तो उनीहरूले कतैबाट पनि तरुण निर्माण सेवाले पनि उन्मुक्ति त कतैबाट पनि पाउँदैन, तर केही कमी जस्तो अब उनीहरूले पनि फेरि 50 लाख धरौटी निर्माण सम्पन्न भए पछाडि मात्रै लाने पाउने गरी 50 लाख धरौटी पनि राखेका छ, त्यो पनि एउटा कुरा हो। त्यसै कारणले अब फेरि अरू भन्नुभयो नि के अरे यो चाहिँ विद्यालयलाई उसले सबै कब्जामा लिने जस्तो भन्दा त्यो त त्यो हुनै नसक्ने क्या, हुँदै हुन्न। त्यसमा विद्यालयले जतिखेर पनि आफ्नो पक्षमा काम नभएमा अथवा उसले म पुरा गर्छु भनेर राखेका शर्तहरू पुरा नगरेमा विद्यालयले मात्रै सहेर बसिराख्नु पर्छ जस्तो मलाई लाग्दैन।
यसरी शासकका छोराछोरीले मात्र पढ्न पाउने समयमा पनि जनताका छोराछोरीलाई पढ्ने अवसर प्रदान गर्ने जुद्धोदय माध्यमिक विद्यालयले व्यावसायिक भवन निर्माण सुरु गरेको 12 वर्ष बित्दा पनि न निर्माण सम्पन्न भयो न विद्यालयले मासिक भाडा नै लिन पायो। यस्तोमा कब्जा भएको सरकारी जग्गा फिर्ता ल्याउन स्थानीयहरू माग गर्छन्। यसरी जबसम्म व्यापारिक भवनको पूर्ण निर्माण हुँदैन तबसम्म सम्झौता सुरु हुँदैन भनेर सम्झौतामा प्रष्ट उल्लेख गरिएको छ। जसकारण निर्माण कम्पनीले भवन निर्माणमा चासो देखाएको छैन, जसले जग्गालाई कम्पनीले आफ्नो कब्जामा पार्छ कि भन्ने डर स्थानीयलाई छ।
पहिला तपाईँको स्कुल थियो होइन, ठुलो ग्राउन्ड थियो। अहिले त्यो हिसाबले चाहिँ मलाई चाहिँ बच्चाहरूलाई ग्राउन्ड पुग्छ जस्तो पनि लाग्दैन होइन। र स्कुलमा त धेरै कमी कमजोरी छ तपाईँको, अब त्यो टोयलेट छैन, के प्रब्लमहरू छ त्यो चाहिँ छुट्टै छ। त अब त्यो दाइले भने जस्तै यहाँ जुन कुराहरू भयो त्यो नराम्रो हो होइन, त्यो चाहिँ हुनु नपर्ने हो। भइसकेको कुराहरू अब वडाले या कस्तो अब नगरपालिकाले कसरी हुन्छ उनीहरूले अब हेर्ने हो, हामीले भनेर त यहाँ केही हुनेवाला छैन। तपाईँको स्कुललाई ठाउँ पुग्दैन होइन, पुरै बिजनेसको लागि दियो होइन। अब ठिक छ गरियो होइन, तर त्यो हिसाबले गर्नु नहुने हो। स्कुललाई स्पेस दिनुपर्ने हो होइन, स्कुललाई स्पेसै छैन भन्ने हो भने। अनि त्यो माथि चाहिँ स्कुलको सिस्टम पनि छैन क्या। जुन अहिले स्कुल चलिरहेको छ नि, यहाँ बच्चाहरूलाई कसरी के पढाउने, कसरी हुनुपर्छ, छुट्टी यहाँ अब हेर्नुहोस् न, यो बाटो कस्तो छ, स्कुलको ग्राउन्ड कस्तो छ, केही पनि छैन, धुलाम्य हुन्छ यो तपाईँको सुक्खा बेलामा पुरै धुलाम्य हुन्छ। अब धेरै प्रब्लमहरू छ। अब यो त सरकारी नीतिले अब कसरी ल्याउने हो, हामीले भनेर हुने कुरा होइन होइन। तर तपाईँले भनेको कुरा साँचो हो, यो तपाईँको अब सरकारी चिज हो, यो चाहिँ तपाईँको निजी हातमा परिएछ, अब उनीहरूको हातमा छ, अब कति के कसरी चलाउने हो, अब त्यसमा भूमाफियाहरू यताउति छन्, अब को छन्, तर अब यो सरकारले हेर्नुपर्ने कुराहरू हो यसमा चाहिँ।
यसरी राजनीतिक दल बढ्के आडमा शक्ति र पैसाको प्रयोग गरी सार्वजनिक जग्गा लुटिँदा यस विषयमा सरकारवाला निकायहरू मौन देखिएका छन्। यसैको आडमा निर्माण सुरु भएको 12 वर्ष बित्दा न निर्माण सम्पन्न भएको छ न विद्यालयले भाडा नै लिन पाएको छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, राणाकालमै सञ्चालन भएको श्री जुद्धोदय माध्यमिक विद्यालयको जग्गा व्यापारीलाई सुम्पिने निर्णय भएको 15 वर्ष पुग्यो। त्यही निर्णय अनुसार विद्यालयले कुल क्षेत्रफलको 60% क्षेत्र तरुण निर्माण सेवा प्रणालीलाई 30 वर्षको लागि लिजमा दिने सम्झौता गरेको थियो। त्यही सम्झौता मुताबिक निर्माण कम्पनीले व्यावसायिक भवन निर्माण गरेको हो। निर्माण सुरु भएको 12 वर्ष बित्यो, तर अहिलेसम्म न त निर्माण सम्पन्न हुन सकेको छ न त विद्यालयले मासिक भाडा नै लिन पाएको छ। यसलाई सेटिङ बाहेक अरू के भन्ने र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।